प्रदेश प्रमुख भनेको राष्ट्रपतिको स्थानीय प्रतिनिधि हो र त्यो प्रदेशको राष्ट्रपति उही हो। त त्यो पदमा सडकबाट जो पायो त्यो टिपेर लाने हो भनेदेखि त्यसले राम्रो गरिमा दिँदैन, त्यो पदको चाहिँ मेन्टेन हुँदैन भन्ने मेरो बुझाइ थियो। नभन्दै एमाले त्यसपछि नेकपा भयो, त्यसले मलाई लाग्छ 5-6 महिना धैर्य गर्यो कि 5-6 महिना धैर्य गरेपछि उसले ती सबैलाई हटायो। हटाएर नयाँ चट्टाबट्टाहरूलाई उसले चुनाव हारेका यस्ता अनेक किसिमका मान्छेहरू त्यहाँ पुगेका भन्ने सुन्थेँ म, ती मानिसहरूलाई त्यहाँ पुर्यायो। ती मानिसहरूमध्ये केही चाहिँ प्रदेश प्रमुख भन्न लायक थिए, जस्तो अमिक शेरचन अहिले पनि छन्, गण्डकीमा हो क्यारे होइन। अर्का यिनै तिलक परियार भन्ने चाहिँ प्रदेश प्रमुख भन्न लायक देखिन्थे। अब केपी ओलीले यिनै तिलक परियारमाथि प्रहार गरिदिए फेरि। त्यसमा चाहिँ मलाई अलिकति प्रतिक्रिया दिनु छ। अब राजेश ऐराजको बारेमा किन पनि प्रतिक्रिया दिनु छैन भने अब एक त मेरा उनी चिनजानका मित्र पनि भए होइन, एक चाहिँ दुई मलाई युवा प्रतिभाहरू प्रति आफ्नै खालको सहानुभूति पनि रहन्छ, किनभने तिनीहरू नै भोलिका भविष्य हुन्, तिनीहरू नै भोलिका भाग्य हुन् भन्ने म युवालाई बुझ्छु।
मित्र पनि भए। हजुर,
अब अहिले नेपालमा के छ भने तपाईँ कुनै पद पाउनुभयो भने अब तपाईँलाई नङ्ग्याउँछन्। समाजको बानी चाहिँ यो छ, तपाईँका भएका नभएका खुनी खुद्री के छन् कसो छन् सबै उदिनेर ल्याउँछन् र नाङ्गेझार बनाइदिन्छन्, जुन डाक्टर राजेश ऐराजको हकमा पनि भइसक्यो। अब बाहिरबाट हेर्दाखेरि त जसरी उहाँ बोलेर आइरहनु भएको थियो होइन, नेताहरूलाई अनि सामाजिक अभियन्ता, नागरिक अगुवा, नागरिक समाजलाई, सङ्घीयतालाई, अरू कुरालाई जसरी आलोचना गर्दै आउनुभएको देखिन्थ्यो, त्यो चाहिँ ओलीसँग मिल्दोजुल्दो खालको स्वर हुन्थ्यो। बाहिरबाट हेर्दा यो देखिन्थ्यो। भित्रबाट उनी यो देवप्रकाश त्रिपाठीवाला
मातृभूमिका लागि नेपाली।
नेपाली हो, यो संस्था चाहिँ हिन्दूवादी संस्था भनेर म सुन्थेँ। अब केपी ओली पनि पशुपतिमा जलप लगाउने, हिन्दुत्वको कुरा गर्ने, राम जन्मभूमिको कुरा गर्ने यस्तो खालको गरिआएको देखिन्थ्यो विगत समयमा। यी कुराको सादृश्यतामा उनको छनौट भएको हो कि भने जस्तो देखिन्छ बाहिरी रूपमा। अब भित्री रूपमा त नेपालमा तिनवटा भन्दा चारवटा कारणले पद प्रतिष्ठा पाउँदैन मैले भनि नै आएको छु। नाता, पैसा, व्यभिचार, विदेश, यो चारवटा भन्दा पाँचवटा कारणमा नेपालमा कसैको कुनै पनि नियुक्ति हुन्छ भन्ने कमसेकम मलाई थाहा छैन,
अब डाक्टर राजेश ऐराजको प्रदेश नम्बर 2 को नियुक्ति यो चारवटा बाहेक अरू बुँदामा टेकेर गएका छैनन् उनी।
मलाई त लाग्दैन, किनभने भएकै छैन त्यसरी कसैको पनि। अब यी चारवटा मध्ये के हो, किन योग्यताको आधारमा त कसैको पनि नियुक्ति हुँदैन नेपालमा। अब वरीयताको दृष्टिकोणले पनि ऐराजको प्रदेश प्रमुख हुने समय हो जस्तो मलाई लाग्दैन।
के देखिन्छ उहाँको भविष्य? घनश्याम भूषाल, योगेश भट्टराई जस्तै पछि बदनाम हुन्छन् कि अथवा उनले आफ्नो साग जोगाउँछन्, के देखिन्छ?
अनि त्यो त संवैधानिक पद हो, त्यो समस्या त्यहाँ आउँदैन। उनले खालि मेन्टेन मात्रै गरिदिए भने पुग्छ। त्यहाँ भनेको चुप लागेर बस्ने हो, संवैधानिक पदाधिकारीले त चुप लागेर बस्ने हो नि त। अब चुप लागेर बस्दा त विद्या भण्डारीले धर पाइराखेकी छैनन्, यसो गरिन् उसो गरिन् भन्छन् यिनीहरू, किनभने अब उनको काम त सदर गरिदिने मात्रै हो। सदर गरेन राष्ट्रपति सक्रिय भयो भनिदिन्छन् फेरि यिनीहरूले नै। त्यो त संवैधानिक पद हो नि त। अब त्यहाँ गएर उनले राजनीतिक गतिविधि गर्न थाले, निर्वाचनको कुरा आइराखेको छ, त्यसमा चाहिँ दाहिने देब्रे गर्न थाले भने अनि विवाद सुरु हुने भयो। अब उनले त्यो पदलाई त्यहाँ कसरी परिचालन गर्छन्, उनको भविष्य चाहिँ मैले देख्दा त्यसमा भर पर्छ। तर धेरै मान्छेलाई यो चिज प्रिय नलागेको हुनसक्छ, किनभने उनी अलिकति मुखर ढङ्गले अब सङ्घीयताकै कुरा तपाईँले पनि उठाइहाल्नुभयो। अब मधेसवादी दलहरूले त हाम्रो बपौती हो, यी पद प्रतिष्ठाहरू हाम्रा मुठीका माखा हुन्, हामीले भनेका हाम्रै कुल कुटुम्ब नाता गोता स्वास्नी छोरी बुहारी मात्रै हुनुपर्छ भन्ने मधेसवादी दलमा आबद्ध मानिसहरूको अपेक्षा छ। अहिराज त मधेसे सङ्घ संस्थाहरूको मूल प्रभावबाट बेग्लै प्रवृत्ति लिएर आएको देखिन्छ। त्यो व्यक्ति त्यहाँ प्रदेश प्रमुख भएर जाँदाखेरि त यिनीहरूलाई त ठुलो धक्का महसुस भएको होला।
किनभने उहाँले आदिवासी जनजाति यी जति पनि कोटाहरू छन् वास्तवमा यो आवश्यकता छैन, यसले राष्ट्रलाई हित गर्दैन भनेर खुलेरै बोल्दै आउनु भएको थियो। अब त्यस्ता व्यक्ति प्रदेश नम्बर 2 को प्रमुख हुनुभएको छ।
त्यो चाहिँ अतिवादी चिन्तन हो, किनभने आदिवासी र जनजातिलाई त्यसले हित गर्दैन भन्ने कुरा सत्य छैन, त्यसले हित गर्छ, तर त्यसको दुरुपयोग भएको कुरा चाहिँ फेरि विचारणीय छ।
हजुर,
आदिवासीको नाममा, जनजातिको नाममा, दलितको नाममा, मधेसीको नाममा कोटा हत्याउने, जस्तो तपाईँलाई एउटा दृष्टान्त भन्छु, इन्डियन एम्बेसीबाट, पाकिस्तानी एम्बेसीबाट अनेक किसिमका कोटाहरू आउँछन् यहाँ, स्कलरसिप यस्तो। पञ्चायतकालसम्म चाहिँ त्यो कोटा मन्त्रालयमा आउँदो रहेछ, अनि मन्त्रालयले त्यसलाई चाहिँ गोर्खा पत्रिका मार्फत सार्वजनिक गर्ने, विज्ञापन गर्ने, अनि खुल्ला प्रतिस्पर्धाबाट दुनियाँदारका छोराछोरीहरूले चाहिँ त्यो अवसर पाउने। यो आउने बित्तिकै त्यो नेताहरूको गोजीमा पुग्यो र नेताले त्यसलाई या त किनबेच गर्यो, होइन भने आफ्नो परिवारभित्र बाँड्यो, होइन भने कार्यकर्ताहरूमा मात्रै त्यसले ल तँलाई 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 भनिदियो। ऊ निरङ्कुश व्यवस्था थियो। आएका कोटाहरू यसरी जनतामा पुर्याउँथ्यो। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, आएका कोटाहरूलाई यसरी निजीकरण गर्छौँ। अब यो यसलाई कसरी हेर्ने भन्ने प्रश्न हो यो। अब जनजाति इत्यादिको कोटा भए ठाउँमा आउँ। अब राजाले पनि जनजातिको नाममा एउटालाई अञ्चलाधीश बनाउँथ्यो, अर्कालाई राजदूत बनाउँथ्यो, अर्कालाई माननीय बनाउँथ्यो, के के गर्थ्यो नि त जनजातिकै नाममा। लक्ष्यबहादुर गुरुङ भन्थ्यो, लालकाजी गुरुङ भन्थ्यो, जोन्देन उक्याप जो चाहिँ हाम्रै जिल्लाका हुन् ताप्लेजुङमा, पछि चाहिँ महाकालीमा अञ्चलाधीश भएको थिए होइन। शेर्पा कोटाबाट, दलित कोटाबाट, जस्तो हिरालाल विश्वकर्मालाई मन्त्री बनाउँथे। हिरालाल विश्वकर्माकै भाइ थिए, उनको नाम मैले बिर्सिरहेको छु, कसमस विश्वकर्माका बाबु। जस्तो कसमस विश्वकर्मा पनि बुढा नीलकण्ठ पढेका थिए, त्यो कोटा अन्तर्गत छिरेका थिए नि त। यो थियो पञ्चायतको ढाँचा काँचा। अब अहिले चाहिँ सायद जुन कुरा मैले अहिले इन्डियन दूतावासको बारेमा भने, सायद आम नेपाली युवाहरूलाई अहिले थाहा पनि छैन होला यो कुरा। त जनजाति, दलित, महिला, मधेसीबाट तत्तत् समुदायका मानिसहरूले अवसर पाउँदाखेरि त्यो नराम्रो हुने इत्यादि हुने भन्ने कुरा चाहिँ छैन, तर त्यसको प्रयोग नराम्रो भयो भने त त्यसले नतिजा त दिँदैन नि। जस्तो अहिले हामी सङ्घीयतामा गयौँ, समावेशीयतामा गयौँ, अरू कुरामा गयौँ नि, तर आदिवासी, जनजाति, महिला कोही पनि सन्तुष्ट छैनन् नि त। कारण त्यो हो। विषय हामीले उठायौँ तर परिणाम दिउन नि त हामीले। अब यत्रो खर्च गरेर हामीले संविधान सभा बनायौँ, अब यसलाई मान्छेले ओन गरेन नि त, कारण चाहिँ त्यो थियो। त्यसकारण आदिवासी जनजातिलाई मौका दिँदैमा राष्ट्रियता कमजोर हुने इत्यादि हुने भन्ने कुरा चाहिँ होइन, तर त्यसलाई कस्तो विधिबाट प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ फेरि यस चाहिँ अब उपयुक्त भएन भने अर्थ आउँदैन, अनि खर्च मात्रै जान्छ।
होइन, प्रयोग गर्ने तरिका चाहिँ उपयुक्त भएन, सदुपयोग।
जस्तो अहिले एकपछि अर्को चाहिँ दलित आयोग छ, महिला आयोग छ, आदिवासी आयोग छ, थारू आयोग छ, मुस्लिम आयोग छ, जनजाति आयोग छ, भाषा आयोग छ, संसारभरका आयोगहरू छन् नि। फेरि जनजातिहरू नै असन्तुष्ट छन्, फेरि विभिन्न भाषीहरू नै असन्तुष्ट छन्। अब यसको नियत पनि आफैमा फेरि सही छैन।
राज्यले संरचना बनायो तर त्यो संरचनामा उपयुक्त पात्रहरू लगेनन्, ती पात्रहरू नलाँदाखेरि चाहिँ यसरी समस्या आउने भयो।
त्यो चाहिँ लेमेन रिमार्क भयो होइन, त्यो पनि एउटा पक्ष चाहिँ हो।
हजुर,
तर मैले भनेको चाहिँ के भने ती संरचनाहरूको परिकल्पना नै निहितार्थबाट गरिएको छ। जस्तो जनजाति आयोग भएपछि अनि फेरि त्यसमा थप आयोगहरू किन चाहियो? जस्तो थारू आयोग भयो, मुस्लिम आयोग भयो, फलानु भयो, किन चाहियो? मैले देख्दा शक्तिशाली जनजाति आयोग बनाउनु, बरु जनजाति मन्त्रालय नै राख्नु, जनजातिलाई मन्त्री नै बनाइदिनु बरु शक्तिशाली। तर यो राष्ट्रिय जनजाति आयोग मार्फत अनि जति पनि जातीय समूहहरू छन् ती जातीय समूहहरूका नाममा चाहिँ आयोग गठन गरिदिनु, मैले त त्यो राम्रो हुन्छ।
हजुर।
अब मुस्लिम आयोग भएपछि बुद्धिस्ट आयोग हुने कि नहुने त? बुद्धिस्ट आयोग भएपछि अर्को क्रिस्चियन आयोग हुने कि नहुने त? मुस्लिम आयोग मात्रै किन हुने फेरि? यो विधिमै मेरो चाहिँ भिन्न मत हो। अब अनेक किसिमका प्रतिष्ठानहरू छन्। अब यता भाषा आयोग भनिरहेको छ फेरि। अब भाषा आयोग कि त्यो भाषा आयोगले सम्पूर्ण भाषाहरूको चाहिँ डिल गरिदिनु पर्यो, त्यसले भाषा सम्बन्धी सबै कुराहरू त्यसले डिल गर्ने कि त्यो गर्नु पर्यो। जनजाति आयोग भनेपछि एउटा जनजाति आयोग हुनु पर्यो, त्यो जनजाति अन्तर्गत अनि विभिन्न शाखा, यो किराँत शाखा, कोचे शाखा, मिथिला शाखा, यस्तो खालको गरेर क्या मिलाएर तमु के के भन्ने छन् नि हाम्रा त अब 125 जात जातिहरू छन्, 123 भाषाभाषीहरू छन्। केही गर्दा पनि आयोग पुग्नै पुग्दैन त्यहाँ। अब त्यसकारण एउटा शक्तिशाली जनजाति आयोग गठन गर्ने, त्यसलाई डिल गर्न मिनिस्ट्री अफ नेसनालिटिज भनेर माथि राखिदिने, आदिवासी जनजाति मन्त्रालय भन्ने अलग राखिदिने, अनि आदिवासी जनजाति मन्त्रालय अन्तर्गत आदिवासी जनजाति आयोग राखिदिने, अनि त्यो राष्ट्रिय आदिवासी जनजाति आयोग भन्ने त्यो अन्तर्गत तमुवान, खमुवान, लिम्बुवान भन्नाले लिम्बू आयो, राई आयो, याक्खा आयो, चेपे आयो, विभाग विभाग क्या राखेर 125 आयोगहरू त्यहाँ खडा गरिदिने, मतलब समितिहरू 125 समिति, अनि राष्ट्रिय जनजाति आयोग भन्ने माथि, अनि माथि चाहिँ आदिवासी जनजाति मन्त्रालय राखिदिने माथि। संरचनागत नै मेरो चाहिँ भिन्न मत छ, तर खालि जे बजारमा चर्चाहरू टेकेर तपाईँले प्रश्न उठाउनुभयो त्यसमा मात्रै खालि मैले एउटा हाजिरी जवाफ गरे हो।